होइन।
स्यान्डो कहिले छुट्दैन है,
स्यान्डो त मेरो चाहिँ के भन्छ त्यसलाई सिग्नेचर हो।
सिग्नेचर। अरे बाफ्रे, अर्को लुगा बोक्ने गरेछ कि छैन? एक्स्ट्रा लुगा?
मेरो त स्यान्डो मात्रै एक दराज होला अहिलेसम्म।
हामीले त अडियन्सको ठाउँबाट पो त देख्ने हो त दुर्गेश थापालाई होइन? दुर्गेश थापाको मनमा चाहिँ के भइरहेछ त्यसमा त म आइहाल्छु नि अहिले।
मैले अब कतिपयले चाहिँ अब टिकटकमा हेरेर भिडियोमा हेरेर कमेन्ट गर्नुहुन्छ क्या, भन्नुहुन्छ। तपाईँ कमेन्ट गर्ने मान्छे मेरो प्रोग्राममा आउनु होइन, म तपाईँलाई यस्तो सर्टिफाई बनाएर पठाइदिन्छु कि होइन, तपाईँ मेरो हेटर्स हो भने फ्यान बनाएर पठाइदिन्छु कि, मेरो अरूमा त म भन्न सक्दिनँ, म ग्यारेन्टी दिन्छु।
दुर्गेश थापाको ग्यारेन्टी
मेरो त्यतिखेर त अब मलाई चाहिँ होइन कहाँनिर कसले ढुङ्गा हान्छ भने त धेरै थियो नि त होइन, तर म के गर्छु थाहा छ, मेरो सोचाइ के थियो भने जसले ढुङ्गा ल्याएर आउँछ त्यसलाई यस्तो सोच्थ्यो कि म यस्तो पर्फर्म गर्छु कि एकछिन नाच्छु त्यहाँबाट अनि त्यसलाई हान्छु भन्ने बेलामा मैले कतिखेर पर्फर्म सकेको उसलाई थाहै नहोस् कि ड्यामडुम।
डामडुम
त्यो तरिकाले चाहिँ ऊ मेरो पर्फर्ममा आएर नाचोस् कि मलाई हान्न आएको मान्छे पनि नाचोस् भने यो हेर्नु न पानी होइन।
यो हो, यो हो। स्यान्डो कहिले छुट्दैन है,
स्यान्डो त मेरो चाहिँ के भन्छ त्यसलाई सिग्नेचर हो।
सिग्नेचर। अरे बाफ्रे, अर्को लुगा बोक्ने गरेछ कि छैन? एक्स्ट्रा लुगा?
मेरो त स्यान्डो मात्रै एक दराज होला अहिलेसम्म। मैले स्टार्टिङ गर्नेदेखि तपाईँको चाहिँ अहिलेसम्म स्यान्डो लगाइरहेको छु कि।
अस्ति दुर्गा दाईले भनेको सुनेको थिएँ कि मैले कतै न कतै होइन, म एउटा एक्स्ट्रा लुगा बोकेर हिँड्छु रे कि होइन, अब कालो मुसो दलिसक्यो होइन होइन, अब त्यो अर्को एउटा एक्स्ट्रा बोकेर हिँड्छु रे कि होइन।
ए मेरो चाहिँ गाडीमा चाहिँ हुन्छ, म एयरपोर्टमै गाडी राख्छु।
जहिले पनि लुगा
मेरो गाडी कहिलेकाहीँ 15 दिनसम्म एयरपोर्टमा हुन्छ, 15-20 दिनसम्म हुन्छ। म साट्ट ल्यान्ड हुन्छु, त्यहाँ मेरो कपडाहरू हुन्छ, मेरो भाइले ल्याएर कपडा त्यहाँ राख्छ गाडीमा, अनि टाकटुक फेऱ्यो, अनि फेरि त्यहीँबाट अर्को अन्त गयो, फेरि आयो, त्यहीँ फेरि। मेरो त त्यो सानो सानो घरै भइरहेछ कि एयरपोर्ट, एयरपोर्ट पार्किङ।
एउटा एयरपोर्ट चाहिँ पार्किङ घर, एउटा प्राइभेट प्लेन मात्र किन्न बाँकी छ होइन, र एउटा प्राइभेट हेलिकप्टर मात्र किन्न बाँकी छ आजको दिनमा।
अब त्यो चाहिँ अब सोच्नुपर्छ धेरै कुरा।
कुन दिन जहाज पनि चार्टर हुन्छ,
मैले यदि मेरो चाहिँ पर्सनल हेलिकप्टर भयो भने कतै दुःखी गरिब होइन, कतै अब हुन्छ नि अब त्यो रिस्क के भन्छ त्यसलाई, रेस्क्यु गर्ने ठाउँमा चाहिँ म चाहिँ फ्री अफ कस्ट पठाउँछु कि म।
रेस्क्यु
मेरो दुर्गेश थापाको काम चाहिँ हेलिकप्टरले एम्बुलेन्सको काम गर्छ कि, नो मनी के, कसैसँग पैसा हुँदैन। त्यो हुन पऱ्यो फेरि दुर्गेशसँग चाहिँ पर्सनल हेलिकप्टर अथवा पर्सनल च्याट भएछ।
भनेको पुरा गर्नुपर्छ है फेरि।
त्यो त मसँग मलाई दर्शक श्रोताले माया दिएर मसँग मैले ल हेलिकप्टर किनेँ भने चाहिँ मैले चाहिँ दर्शक श्रोताले दिएको कुरा हो, दर्शक श्रोतालाई नगरेर मैले कसलाई गर्नु त?
हेलिकप्टर आओस्,
मलाई त यत्तिकै नै पुगिरहेछ नि, घर चलिन्छ।
नाम के राख्ने हेलिकप्टर कम्पनीको?
हेलिकप्टरको कम्पनीको नाम राख्नु हुँदैन, दुर्गेश सेवा भनेर हुन्छ।
दुर्गेश सेवा, आफ्नो लागि पनि सेवा गर्ने,
24 आवर्स
नाइट भिजन सहित। यो मन पऱ्यो यार मलाई। ओके, सो त्यतिखेर 12,000 रुपियाँ चाहिँ बुवाले दिनुभयो। अनि त्यसपछि बसन्त दाईसँग आगो ताप्दा ताप्दै भोलिपल्ट बिहान उठेर केटो सिधै काठमाडौँ,
काठमाडौँ आयो। काठमाडौँ आउँदाखेरि अब एक दुई दिन अब पोखरातिर नि बोलियो होइन, दाईहरूको रमझममा होइन, दाईहरू त्यतिखेर हल्का हल्का चलिरहेको थिए, दाईहरूको चाहिँ रमझममा बेलियो, प्रोग्रामहरू हेरियो। अनि त्यसपछि माइक्रो चढेर आइयो काठमाडौँ, माइक्रो चढेर त्यो सिल्भर कलरको माइक्रो, सिल्भर कलरको पछाडि सिटमा बसेर जब थानकोटमा आएपछि त्यो झिलिमिली देख्दाखेरि कस्तो अनौठो लाग्यो, अब म कहाँ आएँ भन्ने जस्तो भयो।
निलो माइक्रो सेतो माइक्रो, सेतो माइक्रो, निलो त थिएन, सिल्भर कलरको माइक्रो चढेर आयो।
एकजना दाई हुनुहुन्छ राम थापा अविरल, तपाईँले पनि चिन्नुहुन्छ, पत्रकार हो बागलुङको।
चिन्छु।
काठमाडौँ भनेको यस्तो ठाउँ हो कि प्रत्येक दिन नयाँ नयाँ कुरा भित्रिने, प्रत्येक दिन होइन बिग्रेका कुराहरू पनि भित्रिने, सबै कुरा मिक्स मार्क्स भएको त्यहाँ यस्तो ठाउँ हो होइन। त्यहाँ चाहिँ एकदम झेल्नु सक्नुपर्छ होइन, त्यहाँ धेरै अप्ठ्यारा बाधाहरू आउँछन्, ती कुराहरूलाई सामना गर्नु सक्नुपर्छ भनेर आदरणीय दाइ राम थापा अविरल दाइले मलाई त्यतिखेर भनेको अझै पनि याद छ।
मुभ हुने बेलामा। अनि त्यो कुराहरू झलस्स सम्झेँ त्यो थानकोटमा आइसकेपछि। अनि दाईको एउटा कोठा थियो, अनि एउटा कोठामा ग्यास पनि त्यहीँ होइन, पुरै त्यहीँ थियो कि ग्यास स्यास, अब एउटा कोठामा त्यहीँ अब दराज सराज सब त्यहीँ सुत्ने दाजुभाइसँगै। अनि म चाहिँ बिहान दाइले चाहिँ अब बिहान अब आफ्नो काम गर्नुहुन्थ्यो, प्रियास स्यास गीत सित बनाउने, म चाहिँ खानासाना बनाउने, पोचा सोचा लाउने, ग्यास स्यास सफा गर्ने, त्यस रुम सफा गर्थेँ मैले। 10 चाहिँ कति बजे होला भन्ने हुन्थ्यो कि तपाईँको त्यहाँ कोठामा घामै नपर्ने, यस्तो चिसो हुने होइन। 10 बजेपछि घाममा चौरमा गएर घाम तापेर बदाम खाएर बसिहालेँ कि। अनि त्यो कुरामा अनि म पछि दाइले चाहिँ मलाई एउटा क्लास हालिदिनु भयो, डान्स क्लास, शङ्कर विशी दाइकोमा, गुरु, उहाँ मेरो गुरु हो, उहाँले सिकाउनु भएको। उहाँसँग चाहिँ डान्स सान्स सिकेँ। डान्स सिक्दै गर्दा कोरस नाच्न गएँ, 250 थियो, 50 रुपियाँ चाहिँ ग्रुप लिडर लानुहुन्थ्यो होइन, हामीले 200 रुपियाँ पाउँथ्यौँ। अनि त्यसपछि त्यो पैसाले चाहिँ अब उता मेरो फर्स्ट कमाइमा मैले मासु लगेर गएको थिएँ कि मासु त्यो त्यतिखेर चाहिँ मैले फर्स्ट कमाइ त्यो उसको त्यो कोरसको भयो, मोडलिङ खेलेर कि मोडलिङ खेलेर चाहिँ त्यतिखेर मैले बाइक पनि किनिसकेको थिएँ, म जम हानेँ है त। अनि पैसा सैसा जुटाइसकेको थिएँ।
पैसा जुटाइसकेको थियो त्यतिखेरसम्म आफूले?
अब जस एउटा दुइटा भिडियो खेलिसकेर खेल्न अब नर्मली खेलिरहेको थिएँ अब, तर पैसा चाहिँ दिन्थेन मलाई कसैले पनि, भाइ त चान्स दिइरहेछ नि त भन्नुहुन्थ्यो। अनि एउटा गीतमा चाहिँ मलाई चाहिँ 1500 दिनुभएको थियो कि एउटा, सबैभन्दा धेरै थोरै दिएको त 1000 रुपियाँ हो, 1000 रुपियाँबाट सुरु गरेँ मैले। 5000 सबैभन्दा हाई डिमान्ड भनेको मेरो थियो 5000 लोकदोहोरीमा, त्यतिखेर अरूले 2000 2500 लिन्थे, अनि मेरो चाहिँ 5000 थियो। अनि 5000मा चाहिँ मैले मासु किनेर लगेको, लेगगार्डमा हालेर बसन्त दाईलाई खुसी बनाउनलाई होइन, मासु ल्याएर आएको छु दाई भनेर, भरे त्यो लेगगार्डमा राखेको त्यो कच्चो परेछ क्या त्यो प्लास्टिक, अनि मासु ल्याएर दाइले नि पुरा प्याज स्याज काटेर बसिरह्यो होइन, अब भरे त लेगार्डमा मासु नै छैन, कता खसेछ क्या त्यो लेगार्डमा अब गाडी बाइकमा हिँड्दाखेरि। अनि दाइलाई मासु ल्याएको थिएँ, दाइ हेर्नु कागज गफ हान्छस् तैँले मलाई भनेर दाइ त्यतिखेर चाहिँ
अहिलेसम्म याद छ है त्यो 1 किलो मासु अहिलेसम्म याद छ।
झुट बोल्नुहोस् भन्नुहुन्थ्यो कि। खुवाउन सकिनँ दाइलाई, पहिलो कमाइ मैले दाइलाई नै खुवाउँछु भनेको थिएँ। अब अहिले त अब धेरै खाइन्छ अहिले चाहिँ दाइहरूसँग बसेर, जस दाइहरूको सुझाव सल्लाह, दाइहरूको चाहिँ हरेक म दाइको अन्डरमै चलिरहेको हुन्छु प्रायः जसो। म हेर्दाखेरि चाहिँ दुर्गेश एक्लै चलिरहेको छ कि जस्तो लाग्छ। म लोट्ने बेलामा, म पछारिएको बेलामा, म तपाईँको चाहिँ कतै बाटो बिराइरहेको बेलामा दाइले क्याच गर्नुहुन्छ मलाई।
दुर्गेश्वर राम दाईको घरमा नि होइन बसिरहेको बेलामा त्यो चिसो कोठामा होइन के कल्पना गरिन्थ्यो?
राम दाइ होइन, बसन्त दाइ।
ए सरी, बसन्त दाईको होइन, त्यो के कल्पना गरिन्थ्यो त्यो समयमा?
त्यतिखेर चाहिँ अब मैले भर्खरै भर्खरै अब कोरस नाचिरहेको थिएँ। कोरस नाच्दा नाच्दै मलाई चाहिँ डान्स बारमा पनि नाच्न मन लाग्यो कि होइन। अब दुईतिर जब गऱ्यो भने त अलिअलि पैसा बच्छ नि त। अनि मलाई चाहिँ बाइक चढ्ने चाहिँ बहुत रहर थियो होइन, बाइकमा ढक्क लाएर हिँड्नलाई होइन, खतरा हुन्छ नि अब काठमाडौँमा।
रहर।
म अरूको बाइक हेर्दाखेरि पनि म माथि त्यो हाम्रो डान्सको बार थियो, अहिले मेरो साथीहरूले सम्झिन्छ होला, हामी सँगै बसेर चाहिँ त्यो डान्स बारबाट त्यो ऊबाट हेरिरहेको थियौँ हामी। अनि अरूले बाइकहरू चलाएको देख्दा नि कहिले होला यसरी बाइक चलाउने भन्ने हुन्थ्यो कि। अनि बाइक किन्नलाई भए पनि म दुईवटा जब गर्नु पऱ्यो भनेर बिहान चाहिँ दिउँसो चाहिँ सुटिङमा, बेलुका चाहिँ डान्स बारमा गएँ। काठमाडौँको 80% डान्स बारमा मैले काम गरेको छु, सबै साहुहरूले चिन्नुहुन्छ। विष्णु दाईलाई चाहिँ thank you भन्न चाहन्छु मैले। विष्णु दाईले चाहिँ मलाई आफ्नो बाइक चाहिँ लाइसेन्स नभए पनि दिनुहुन्थ्यो कि ल ल कुदा कुदा केटा भनेर।
एन्ट्री कसरी पायो काममा?
बिस्तारै अरू गीतहरू चाहिँ गरिरहेको थिएँ मैले, विदाउट पेमेन्ट काम गरिरहेको थिएँ मोडलिङमा। अनि बिचमा चाहिँ एउटा गीत चाहिँ म आफै लगानी गरेँ हो, रामचन्द्र काफ्लेको माया लाएर के भयो कसम खाएर के हो भन्ने गीत, त्यो फर्स्ट मैले चाहिँ त्यो पैसा हालेर खेलेको थिएँ।
दुईवटा कुरा कि त्यो यो म जोड्छु है। दिनमा एउटा सपना, रातमा एउटा सपना, होइन त? सपना कतै न कतैबाट उस्तै खाले थियो, तर दिनमा एउटा काम, रातमा एउटा काम, दुईवटा काम हो नि त होइन यो?
तर रातमा दुइटा काम गर्थेँ म।
होइन, सुत्न पाइन्न होला नि मोस्ट प्रब्ली,
सुत्न त अब तपाईँको 2-3 बजीतिर गएर सुत्ने, 2-3 बजीतिर सुत्ने, 10 बजीतिर फेरि अब कहिलेकाहीँ 7 बजे उठेर हिँड्नु पर्थ्यो।
त्यही त हो नि होइन?
तपाईँको हाम्रो चाहिँ ग्रुप जम्मा हुने चाहिँ यो भक्तपुर बस पार्क छ नि यहाँ बागबजारमा, यहाँनिर हुन्थ्यो कि हाम्रो ग्रुपको जम्मा चाहिँ, यहाँ जम्मा भएर। अहिले पनि मलाई म त्यत्तिकै माया गर्छु। मेरो चाहिँ अब देवराज दाई हुनुहुन्छ होइन, देवेन्द्र दाईहरू, राम थापा, राम दाई हुनुहुन्छ, राम थापा दाई। मैले ग्रुप दाईलाई चाहिँ अब मलाई ग्रुपमा हाल्छ भनेर घिउ सिउ ल्याइदिने के गाउँबाट, गाउँको लोकल कुराहरू ल्याइदिएपछि दाईहरू पनि खुसी हुने। अनि प्रायः जसो त्यो के अरे आफ्नो मान्छेहरू मात्रै हाल्ने थियो नि त ग्रुपमा पनि, अब नत्र भने नाच्नु जाने छैन यताउता भनेपछि त अब त्यति हुन्थेन। सबै त्यसो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.